भारतका चर्चित क्रिकेटर शिखर धवन कर्णाली याक्सबाट नेपाल प्रिमियर लिग खेल्न नेपाल आउने, उनीसँग गरिएको सम्झौता रकम कति रहेको छ यसबारे जानकारी। नारायणगढ बुटोल सडक खण्डको ठेक्का तोड्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। पशुपति गौशाला धर्मशालामा मारवाडी सेवा समितिको जग्गा जमिनमा महियानी हक नलाग्ने अदालतको फैसला। फैसलासँगै पशुपति क्षेत्र विकास कोषलाई गौशाला स्थित धर्मशाला खाली गराउने बाटो खुल्यो। रासोपाका नेताहरू विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता, आखिर कसले र किन गर्यो मुद्दा दर्ता, यसबारे सबै जानकारी। नेपालले शुक्रबारदेखि बङ्गलादेशलाई बिजुली बेच्ने, बङ्गलादेशलाई बिजुली बिक्री गर्दा मुलुकलाई प्रति महिना 33 करोड रुपियाँ आम्दानी हुने प्राधिकरणको भनाई। रवि लामिछानेलाई एक महिनादेखि थुनामा राखेर अनुसन्धान गर्ने सरकारले काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई भने घरमै राखेर अनुसन्धान गर्दै आखिर किन गरियो यस्तो, यसबारे विशेष जानकारी। नागढुङ्गा सडक कार्तिक 29 देखि आउँदो मङ्सिर 5 गतेसम्म दिनमा आंशिक रूपमा बन्द हुने। यहीमा पछिल्लो 3 महिनामा 95 नेपालीले गुमाए ज्यान, एकजनाको मृत्यु र एकजना गम्भीर घाइते हुने गरी सवारी दुर्घटना गराएका झाँक्री प्रकाश भुजेललाई अनुसन्धान गर्न अदालतबाट 5 दिन म्याद थप। डडेलधुरा आउन लागेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई फुलमाला सहित स्वागत गर्न काङ्ग्रेसको सर्कुलर। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति लामिछानेको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउने। रूपन्देहीमा रवि लामिछानेको बयान सकियो, खातामा आएको 2 करोड झिकेर चलाएको हो भन्दै दिए यस्तो बयान, यसबारे विशेष जानकारी रहेको हुँदा अवश्य नछुटाई हेर्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा कसैले काम गरेको भए आफूहरूले नै गरेको दावी गरे। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा फेरि एकै दिन 4वटा अन्तर्राष्ट्रिय उडान, बाक्लो हुस्सुका कारण समस्या। प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने के सरकार फेरिन लागेको हो त, यसबारे विशेष जानकारी हेर्न नछुटाउनुहोला। सुनको भाउ एकै दिन 2200 रुपियाँले घट्यो, कतिमा कारोबार भइरहेको छ यसबारे जानकारी। लगातार 2 दिन घटेको सेयर बजार फेरि बढ्यो, 10 अर्ब रुपियाँभन्दा धेरैको कारोबार। नेपाली क्रिकेट सङ्घ क्यानले अन्डर 19 विश्वकपमा पुगेको नेपाली टोलीका खेलाडीलाई जनै 2,50,000 पुरस्कार दिइने। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने, हामीलाई भर्खर मात्र हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनुहोला भन्दै सुरु गरौँ आजका खबरबाट। यता भारतका चर्चित क्रिकेटर शिखर धवन कर्णाली याक्सबाट नेपाल प्रिमियर लिग खेल्न नेपाल आउने भएका छन्। कर्णाली याक्सले विश्व क्रिकेटकै चर्चित खेलाडी शिखर धवनलाई नेपाल प्रिमियर लिगका लागि टोलीमा अनुबन्ध गरेको छ। कर्णाली प्रदेशको प्रतिनिधित्व गरेको कर्णाली याक्सले बिहिबार भारतीय राष्ट्रिय टिमका तिनै फर्म्याट क्रिकेट खेलिसकेका धवनलाई अनुबन्धन गरेको जानकारी गरायो। कर्णाली याक्सको टिम भारतमै पुगेर धवनसँग एनपिएलका लागि सम्झौता गरेको हो। सम्झौतामा टिम मालिक झनक दत्त खनाल र खेलाडी धवनले हस्ताक्षर गरेका छन् भने सम्झौता रकम गोप्य राखिएको छ। 38 वर्षीय बायाँ हाते ओपनर धवनले भारतका लागि च्याम्पियन ट्रफीदेखि एसिया कप जितेका छन्। यस्तै धवनले सनराइजर्स हैदराबादबाट इन्डियन प्रिमियर लिग IPL समेत जितेका छन्। धवनले आगामी लिगमा कर्णाली याक्सबाट खेल्न उत्साहित भएको बताएका छन्। कर्णाली याक्सले मलाई लिगको लागि अनुबन्ध गरेको छ, यो लिग खेल्न म निकै उत्साहित छु, धवनले भनेका छन्। नेपाली राष्ट्रिय टिमका सदस्य सोमपाल कामी मार्की प्लेयर रहेको कर्णालीको मुख्य प्रशिक्षकमा राष्ट्रिय टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल छन्। नेपाल प्रिमियर लिग मङ्सिर 15 गतेदेखि किर्तिपुर स्थित टियु मैदानमा हुनेछ। यस्तै यता प्रधानमन्त्री केपी शर्मा ओलीले नारायणगढ बुटोल सडक खण्ड विस्तारको काम आउँदो मङ्सिरभित्र सुरु नगरेमा ठेक्का तोड्ने चेतावनी दिएका छन्। रूपन्देही, नवलपरासी पूर्व र नवलपरासी पश्चिमका जनप्रतिनिधिहरू सहित बिहिबार भएको छलफलमा प्रधानमन्त्री ओलीले सो चेतावनी दिएका हुन्। उनले सडक विस्तारमा भइरहेको ढिलाइका विषयमा छिट्टै टुङ्गोमा पुग्ने बताएका छन्। छलफलमा प्रधानमन्त्री ओलीले आउँदो मङ्सिरभित्र काम सुरु नभएमा बाध्यतावश ठेक्का तोड्नुपर्ने विकल्प रहेको उनले बताएका छन्। उनले सडक विस्तारमा भइरहेको ढिलाइका विषयमा छिट्टै टुङ्गोमा पुग्ने बताएका छन्। छलफलमा प्रधानमन्त्री ओलीले आउँदो मङ्सिरभित्र काम सुरु नभएमा बाध्यतावश ठेक्का तोड्नुको विकल्प नहुने बताएको उनको सचिवालयले जनाएको छ। चाइना स्टेट कम्पनीसँग उक्त सडक खण्ड 2079 साउन 22 सम्ममा निर्माण सम्पन्न गर्ने गरी 2075 चैत 8 गते ठेक्का सम्झौता भएको थियो। हालसम्म 44% भुक्तानी भइसकेको र 52% काम भएको जनाइएको छ। यस्तै यता काठमाडौँ जिल्ला अदालतले 21 वर्षदेखि मारवाडी सेवा समितिको कब्जामा रहेको पशुपति क्षेत्र विकास कोष स्वामित्वको पशुपति गौशाला धर्मशालाको जग्गा जमिनमा महियानी हक नलाग्ने फैसला गरेको छ। न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले पशुपतिनाथ धर्मशालामा कुनै मही नभएको ठहर गर्दै गौशालाको धर्मशालामा मारवाडी सेवा समितिले असीमित समय उपभोगका लागि दाबी गर्न नसक्ने व्याख्या गरेको हो। फैसलामा धार्मिक कामका लागि सम्झौता गरेर लिएको जग्गा व्यापारिक प्रयोजनमा उपयोग भएको र त्यसरी व्यापारिक लाभबाट आर्जित रकमबाट पशुपति क्षेत्र विकास कोष वञ्चित भएको औँलाइएको छ। त्यस्तो अवस्थामा पशुपति क्षेत्र विकास कोषले मारवाडी सेवा समितिसँग क्षतिपूर्ति समेत माग्न सक्ने फैसलामा उल्लेख छ। जिल्ला अदालतको यो निर्णयसँगै पशुपति क्षेत्र विकास कोषलाई गौशाला स्थित धर्मशाला खाली गराउने बाटो खुलेको छ भने काठमाडौँ महानगरपालिकाले पनि धर्मशालाभित्र नक्सा पास नगरी बनाइएका संरचना भत्काउने बाटो खुलेको हो। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरू विरुद्ध सर्वोच्च अदालतमा अदालतको अपहेलना सम्बन्धी निवेदन दर्ता भएको छ। सर्वोच्च अदालतका सह रजिस्ट्रार एवं प्रवक्ता अच्युत कोइकेलका अनुसार अदालतको बुधबार आदेशपछि अवहेलनाको निवेदन दर्ता भएको हो। अदालतबाट म्याद थप गरी थुनामा राखेको घटनामा सडक प्रदर्शन गरेर रासोपाका केन्द्रीय पदाधिकारीहरूले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा अवहेलनाको निवेदन दर्ता गराएका थिए। रिट दर्ता भएसँगै यसको पेशी मङ्सिर 3 गतेका लागि तोकिएको छ। यस्तै यता नेपालले शुक्रबारदेखि बङ्गलादेशमा बिजुली निर्यात गर्ने भएको छ। गत असोज 17मा भएको त्रिपक्षीय सम्झौता अनुसार नेपालले 40 मेगावाट बिजुली बङ्गलादेश पठाउने भएको हो। भारतले स्वीकृति दिइसकेकोले शुक्रबार नेपाल, भारत र बङ्गलादेशका तिनैजना ऊर्जा मन्त्रीले भर्चुअल रूपमा उद्घाटन गरेर बिजुली पठाउने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताए। आज 12:45मा भर्चुअल माध्यमबाट उद्घाटन गरेर बङ्गलादेशमा बिजुली पठाउँछौँ, उनले भने। यस वर्षका लागि आज राति 12 बजेसम्म मात्रै बिजुली बेच्छौँ। शुक्रबार करिब 11 घण्टा मात्रै बिजुली बिक्री गर्दा प्राधिकरणले 38,32,400 रुपियाँ आम्दानी गर्नेछ। बङ्गलादेशलाई बिजुली बेच्दा मुलुकलाई प्रति महिना करिब 33 करोड रुपियाँ आम्दानी हुने प्राधिकरणको भनाइरहेको छ। प्रति युनिट 6.40 अमेरिकी सेन्टका दरले 5 महिनामा 92,96,000 अमेरिकी डलर आम्दानी हुने प्राधिकरणले जनाएको छ। नेपालले हरेक वर्षको जुन 15 देखि नोभेम्बर 15 सम्म बङ्गलादेशलाई बिजुली बिक्री गर्ने सम्झौतामा छ। यस्तै यता तीव्र दबावपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काङ्ग्रेस उपसभापति धनराज गुरुङसँग सोधपुछ गरेको छ। मितेरी सहकारीको ठगी प्रकरणमा बुधबार गुरुङसँग ब्युरोले सोधपुछ गरेको हो, तर उनलाई पक्राउ भने गरिएको छैन। धनराजकी पूर्व पत्नी ज्योति गुरुङले मितेरी सहकारीको करिब 14 करोड हिनामिना गरी हाल विदेशिएकी छिन्। धनराजले भने उनीसँग सम्बन्ध विच्छेद भइसकेको बताएका छन्। गुरुङले 2 वर्ष अघिको निर्वाचनमा ज्योतिलाई नै श्रीमतीका रूपमा उल्लेख गरेकाले नक्कली सम्बन्ध विच्छेद गरेको आरोप लागेको छ। श्रीमतीले गरेको गल्तीमा आफूलाई दोषी देखाएको भन्दै उनले खण्डन गर्दै आएका छन्। सीआईबीले उनलाई घरमै राखेर अनुसन्धान गरिरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने एक महिनादेखि प्रहरीले हिरासतमा राखेर अनुसन्धान गर्दै आएको मात्र छैन, उनी विरुद्ध मुद्दा पनि चलाउने तयारी गरेको छ। यस्तै यता नागढुङ्गा सडक कार्तिक 29 देखि आउँदो मङ्सिर 5 गतेसम्म दिनमा आंशिक रूपमा बन्द हुने भएको छ। नागढुङ्गा सुरुङ मार्गको पश्चिम पोटल त्रिभुवन राजमार्ग अन्तर्गत धादिङको सिस्ने खोलामा स्लोप कटिङ गर्नुपर्ने भएकोले सडक बन्द गरिने नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको छ। सो आयोजनाले एक सूचना प्रकाशित गरी कार्तिक 29 देखि उक्त सडक आउँदो मङ्सिर 5 सम्म बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म आंशिक रूपमा बन्द हुने जनाएको छ। उक्त अवधिको 20 मिनट भने दुवैतर्फ सडक बन्द हुने सूचनामा उल्लेख गरिएको छ। यसैगरी 20-20 मिनटमा खोल्ने र बन्द गर्ने गरी काम गरिने आयोजनाले जनाएको छ। सडक बन्द हुँदा वैकल्पिक सडक प्रयोग गर्न समेत आयोजनाले सूचना मार्फत आग्रह गरेको छ। यस्तै यता खाडी मुलुक युनाइटेड अरब इमिरेट्स युएईमा पछिल्लो 3 महिनामा 95 नेपालीले ज्यान गुमाएका छन्। चालु आर्थिक वर्ष 2081-82 सुरु भएपछिको 3 महिनामा युएईमा उनीहरूले ज्यान गुमाएको अबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ।
दूतावासका अनुसार 2081 साउनमा 30, भदौमा 32 र असोजमा 33 नेपालीको मृत्यु भएको हो। सडक कार्यस्थल दुर्घटना, हृदयघात लगायत कारणबाट उनीहरूको मृत्यु भएको दूतावासले जनाएको छ। युएईमा हाल 4 लाखको हाराहारीमा नेपाली कार्यरत रहेका छन्। यस्तै यता सवारी दुर्घटनापछि पक्राउ परेका झाँक्री प्रकाश भुजेललाई अनुसन्धानका लागि प्रहरीले अदालतबाट 5 दिन म्याद पाएको छ। जिल्ला अदालत काठमाडौँले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। बुधबार भुजेलले हाँकेको गाडीले ठक्कर दिएर एक मोटरसाइकल चालकको मृत्यु भएको थियो। केही बेर फरार बनेका झाँक्रीले बेलुकी बौद्ध प्रहरीमा पुगेर आत्मसमर्पण गरेका थिए। उनलाई प्रहरीले सवारी ज्यान मुद्दा लगाउने तयारी गरेको छ। दुर्घटनामा घाइते भएका मोटरसाइकल चालक नारायण नगरकोटीको उपचारका क्रममा ग्रान्डी अस्पतालमा बुधबार मृत्यु भएको थियो। पछाडि सिटमा बसेकी उनकी पत्नी सानुमाया नगरकोटी गम्भीर घाइते भएको अवस्थामा उपचाररत छिन्। भेन्टिलेटरमा उपचाररत उनको अवस्था नाजुक रहेको बताइएको छ। यस्तै यता परराष्ट्र मन्त्री आर्जु राणा देउवा शुक्रबार डडेलधुरा आउँदैछिन्। नेपाली काङ्ग्रेस डडेलधुराले मन्त्री देउवा गृह जिल्ला आउँदा फुलमाला सहित स्वागत गर्न सूचना जारी गरेको छ। पार्टीकी केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सांसद समेत रहेकी राणा शुक्रबार अपराह्न डडेलधुरा पुग्ने कार्यक्रम तय भएको छ। काङ्ग्रेस डडेलधुराका सभापति भीमबहादुर साउदले सूचना निकालेर परराष्ट्र मन्त्री राणा आउँदा डडेलधुरा बस पार्कमा फुलमाला सहित उपस्थित रहन नेता कार्यकर्ताहरूलाई सर्कुलर गरे। परराष्ट्र मन्त्री राणालाई डडेलधुरा बस पार्कमा भेला भएर स्वागत गर्ने कार्यक्रम छ। काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि केही दिनदेखि डडेलधुरामै धार्मिक स्थलको घुमफिर र कार्यकर्ता भेटघाटमा व्यस्त छन्। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउने भएको छ। पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा भेला भएका नेताहरूले प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउने समयबारे छलफल गरेको रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। सहकारीको रकम अपचलन आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेका छन्। रविलाई पोखरामा बयान गराएर मङ्गलबार रूपन्देही ल्याइएको थियो। रविमाथि सरकारले गरिरहेको क्रियाकलापलाई लिएर ज्ञापन पत्र बुझाउन लागि झाले जानकारी दिएका छन्। प्रधानमन्त्रीले समय दिए लगत्तै रासोपा सांसदहरूले भेटेर ज्ञापन पत्र बुझाउने तयारी छ। रासोपाले सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा प्रतिशोध राखेर पक्राउ गरेको भन्दै सरकार विरुद्ध आन्दोलन गरिरहेको छ। रासोपाको यो कदमप्रति प्रधानमन्त्री असन्तुष्टि व्यक्त गरेका छन्। यस्तै यता सहकारी ठगी प्रकरणको अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले बयानमा 2 करोड रकम आफ्नो खातामा आएको स्वीकार गरेका छन्। उनले आफ्नो खातामा आएको 2 करोड रकम आफूले झिकेर चलाएको, तर सो पैसा कसले र किन पठाएको भन्ने कुरा जानकारी नभएको बताएका छन्। उनको बयानमा संलग्न एक अधिकारीलाई उद्धृत गर्दै स्रोतले भन्यो, रविले बयानका क्रममा 1 करोड 96 लाख रकम आफ्नो खातामा आएको बताए। उनले 1 करोड 96 लाख रकम झिकेर पनि चलाएको, तर कसले पठाएको भन्ने थाहा नभएको बताए। यसबाट उनले सहकारीको रकम ठगीमा संलग्न भएको भन्ने प्रष्ट भयो, स्रोतले भन्यो। अनुसन्धान र बयानका क्रममा प्रहरीले सम्पत्ति शुद्धिकरण अन्तर्गतको मुद्दामा नयाँ विषय पत्ता लगाएको पनि बताएको छ, तर त्यो विषयलाई प्रहरीले गोप्य नै राखेको छ। उनले नेपालमा बसेर छोटो समयमा नै विदेशमा धेरै पैसा पठाएको तथ्य पनि प्रहरीले पत्ता लगाएको छ। लामिछानेको रूपन्देहीमा 3 दिनको बयान सकिएको छ। पहिलो दिन मौखिक प्रश्नको जवाफ र दोस्रो दिन 70 भन्दा बढी लिखित प्रश्नको जवाफमा उनले सहकारी ठगीमा संलग्नता ठाडै अस्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न रहेका एक अधिकृतका अनुसार उनले सोधिएका सबै प्रश्नमा आफू कतै पनि सहभागी नभएको बताउँदै आएका छन्। हरेक प्रश्नको सहजै जवाफ दिएका उनी 2 करोडमा भने फुत्किएका थिए। 26 दिनदेखि सहकारी ठगी र सङ्गठित अपराध कसुरमा अनुसन्धानका लागि कास्की प्रहरी हिरासतमा रहेका उनलाई मङ्गलबार रूपन्देही ल्याइएको थियो। यसैबीच कास्की प्रहरीले रवि लामिछाने सहित एका घरका नातेदारको बैंक खाता र सम्पत्ति रोक्का गर्न बैंक र सम्बन्धित मालपोत कार्यालयलाई पत्राचार पनि गरेको छ। उनको रूपन्देहीमा बयान सकिएर कास्की ल्याएपछि प्रहरीले अन्य विषयमा थप मुद्दा चलाउने तयारी गरिरहेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा पनि सँगसँगै अगाडि बढाउन लागि छ। यस्तै यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा कसैले काम गरेको भए आफूहरूले नै गरेको दावी गरेका छन्। बिहिबार नेपाल नेवा राष्ट्रिय सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले मुलुकमा परिवर्तन पनि आफूहरूले नै गरेको र देशमा गणतन्त्र पनि आफूहरूले नै ल्याएको बताएका हुन्। साथै उनले देशको मूल समस्या सरकारको अस्थिरता नभएको बताए। उनले आफूहरू 9 महिना सरकारमा रहँदा उदाहरण पेश गरेको भन्दै सो अवधिमा गफ नभई काम गरेर देखाएको जिकिर पनि गरे। यस्तै यता भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो बिहिबार एकै दिन 4वटा अन्तर्राष्ट्रिय उडान भएका छन्।
काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारका लागि दैनिक 10 घण्टा बन्द भएसँगै भैरहवामा उडान बढेको हो। हिजो बिहिबार Qatar Airways, Jazeera Airlines, Fly Dubai र थाई एयर एसियाको जहाजले भैरहवामा उडान गरेका हुन्। बाक्लो हुस्सुका कारण थाई एयर एसियाको जहाज भने कपिलवस्तुको आकाशमा 15 फन्का लगाउन बाध्य भएको थियो। जजिरा एयर भैरहवाबाट सिधै कुवेत उडेको थियो भने बाँकी जहाज तालिका अनुसार काठमाडौँ हुँदै यात्रु लिएर गन्तव्यतर्फ गएका थिए। यस्तै यता प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयनको 10 वर्ष पुगेपछि संविधानमाथि समीक्षा र मूल्याङ्कन हुने बताएका छन्। प्रधानमन्त्री ओलीले लोकतान्त्रिक व्यवस्था, गणतन्त्र, सङ्घीयताका मूल मर्ममा तलमाथि नहुने पनि स्पष्ट पारे। मुलुकमा स्थिरता, सुशासन र विकासका लागि वर्तमान सत्ता समीकरण बनेकाले यसलाई सार्थक बनाउने बताउँदै उनले कुनै पनि दलको बहुमत नभएको अवस्थामा लोकतान्त्रिक व्यवस्थाका लागि आन्दोलन गरेर मुख्य दल नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच सहकार्य भएको बताए। अब 1 वर्ष 8 महिनापछि आफूले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने उनले दोहोऱ्याए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धानका क्रममा हिरासतमा लिएको सन्दर्भमा सोधिएको प्रश्नमा प्रधानमन्त्री ओलीले संसदीय समितिको प्रतिवेदनका आधारमा पक्राउ परेकोले दोष र निर्दोषको फैसला अदालतले गर्ने जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले हामी लोकतन्त्रका लागि लामो जेलनेल भोगेर आएका हौँ, नयाँ पुस्ताका नाममा टुप्पाबाट पलाएकाहरूले तथ्यहीन आधारमा गाली गरेको सुहाउँदैन, न्यायालयको कामलाई दबाब र झुटको प्रचारबाट प्रभावित पार्न खोज्नु उचित होइन पनि भनेका छन्। यस्तै यता बिहिबार सुनको भाउ एकै दिन 2200 रुपियाँले घटेको छ। सुनको भाउ बिहिबार 2200 रुपियाँले घटेर तोलाको 1,60,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बुधबार सुनको भाउ तोलाको 1,62,200 रुपियाँ रहेको थियो। पछिल्ला केही दिन यता सुनको भाउ लगातार ओह्रालो लागिरहेको छ। यस्तै बिहिबार चाँदीको भाउ पनि घटेको छ। चाँदी 35 रुपियाँले घटेर तोलाको 1905 रुपियाँ कारोबार भइरहेको महासङ्घले जनाएको छ। यस्तै यता लगातार 2 दिन घटेको सेयर बजार बिहिबार बढेको छ। सेयर बजार परिसूचक नेप्से बिहिबार 13.95 अङ्कले बढेर 2748.78 बिन्दुमा पुगेको छ। बिहिबार फाइनेन्स, लगानी, बिमा, उत्पादन र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा विकास बैङ्क, होटल समूहको सेयर उच्च अङ्कले बढेको छ। बिहिबार गुराँस लघुवित्त, स्वाभिमान लघुवित्त र अपर हेवाखोला हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन रावा इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर भने 9% भन्दा धेरैले घटेको छ। बिहिबार कारोबार रकम पनि बढेको छ। बुधबार 7 अर्ब 91 करोडको कारोबार भएकोमा बिहिबार 321वटा कम्पनीका 2 करोड 96 लाख किता सेयर 10 अर्ब 32 करोड रुपियाँमा किनबेच भएको छ। बिहिबार सबैभन्दा धेरै जानकी फाइनेन्स कम्पनीको 35 करोड रुपियाँको सेयर कारोबार भयो। यस्तै यता आइसिसी महिला अन्डर 19 विश्वकप 2025मा छनौट भएको नेपाली अन्डर 19 टोलीका खेलाडीलाई जनै 2,50,000 पुरस्कार दिइने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली टोलीलाई बधाई दिँदै पुरस्कार दिने घोषणा गरेको हो। क्यानले नेपाली टोलीका अफिसियलहरूलाई जनै 1,50,000 रुपियाँ प्रदान गर्नेछ। यसअघि बुधबार युएईमा सकिएको एसिया छनौटमा घरेलु टोलीलाई पछि पार्दै नेपाली टोली विश्वकपमा पुगेको थियो। नेपालले आगामी जनवरी फेब्रुअरीमा मलेसियामा हुने विश्वकपमा समूह डीमा प्रतिस्पर्धा गर्नेछ। समूहमा नेपालसँगै अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड छन्। विश्वकपमा 4 समूहका 16 टोली समूहमा चरणमा भिड्नेछन्। समूहका शीर्ष 2 टोली अन्तिम 8मा पुग्नेछन्। विश्वकपमा छनौट भएसँगै नेपाली अन्डर 19 टोलीले एसिया कप समेत खेल्ने भएको छ। विश्वकप अघि हुने एसिया कप मलेसियामै हुनेछ। मलेसियामा अन्डर 19 एसिया कप 15 देखि 22 डिसेम्बरसम्म सञ्चालन हुनेछ। र अन्डर 19 विश्वकप खेलेर नेपाली टोली स्वदेश फिर्ता भएको छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्यताका साथ स्वागत गरिएको छ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। हाम्रो यो मेहनतको लागि एक लाइक र एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।